नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकामा नेपाली सहित 3 देशका प्रवासीका लागि टिपिएस बाटो खुला, साउदी अरबले लाखौं ऊँटलाई पासपोर्ट जारी गर्ने निर्णय गरेको प्रसंग, यस्तै अमेरिकाले फेरि भेनेजुएली ट्याङ्कको कब्जामा लिएको खबर, आफ्नै भाइमाथि कारवाही गर्न बेलायती राजाले सघाउने, बंगलादेश अमेरिका बीच नयाँ सम्झौता, युक्रेन फ्रान्स बीच हतियार उत्पादन गर्ने सहमति, अमेरिकामा उडान पुनः सुचारू गर्न रुस इच्छुक, साउदीले सोमालियासँग पनि सैन्य सहकार्य गर्ने लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकाले हिन्द महासागरबाट गर्यो भेनेजुएला सम्बद्ध अर्को पनि तेल ट्याङ्कको कब्जा। जर्जिया राज्यमा एउटा विमान व्यस्त सडकमै दुर्घटनाग्रस्त, वेस्ट ब्याङ्कको विलयको ट्रम्पद्वारा विरोध। एप्स्टेन काण्डमा भाइ एन्ड्र्यूमाथि अनुसन्धानमा प्रहरीलाई सघाउन राजा चार्ल्स तयार, बेलायती प्रधानमन्त्री स्टार्मरलाई राजीनामाको दबाव, अमेरिकी कंग्रेसमा बयान दिन घिस्लेन म्याक्सवेलले गरिन् अस्वीकार। चीनद्वारा अन्तरिक्ष यान सफलतापूर्वक प्रक्षेपण, जन्मदर बढाउन विदेशी महिला ल्याउने दक्षिण कोरियाली अधिकारीको सुझावप्रति देशभर आक्रोश, बंगलादेशबाट आउने केही कपडामा अमेरिकाले दिने भए भन्सार छुट। र युक्रेन र फ्रान्सबीच संयुक्त हतियार उत्पादन सुरु गर्ने सहमति, सैन्य सहकार्यका लागि सोमालिया र साउदी अरबले पनि गरे सम्झौता। उड्डयन सम्बन्धित प्रतिबन्ध हटेमा रुस अमेरिकासँग सिधा उडान सुरु गर्न तयार। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकाको जर्जिया राज्यमा एउटा विमान व्यस्त सडकमा दुर्घटनाग्रस्त भएको छ। आपतकालीन अवतरण गर्ने क्रममा उक्त विमान सडकमा दुर्घटना भएको हो। सोमबार जर्जियाको गेन्सभिल सहरको व्यस्त सडकमा अवतरण गर्दा विमानले सडकमा गुडिरहेका सवारी साधनमा ठक्कर दिएको स्थानीय समाचार संस्थाहरूले जनाएका छन्। प्रहरीका अनुसार एक इन्जिनयुक्त सानो प्रशिक्षण विमानमा प्राविधिक समस्या आएपछि पाइलटले सडकमा आपतकालीन अवतरण गराएका थिए। विमानमा पर्याप्त शक्ति नहुँदा विमानस्थलसम्म फर्किन नसकेपछि पाइलटले सडकमै आकस्मिक अवतरण गरेको बताएका छन्। घटनाको भिडियो सामाजिक सञ्जालमा व्यापक रूपले फैलिएको छ। भिडियोमा विमान व्यस्त सडकमा अवतरण गरेपछि क्रमशः सवारी साधनहरूमा ठोकिँदै गएको देखिन्छ। दुर्घटनामा केही व्यक्ति सामान्य घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अवतरणपछि विमानको दायाँ पखेटाले एउटा सवारी साधनलाई छोएको थियो। त्यसक्रममा विमानको इन्जिन ट्याङ्की छुटिएर एउटा एसयुभीको पछाडिको भाग हुँदै अर्को सवारी साधनसम्म पुगेको थियो। त्यसपछि उक्त सडक बन्द गरिएको थियो। स्थानीय प्रशासनले लामो समयसम्म ट्राफिक जाम हुन सक्ने भन्दै सर्वसाधारणलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्ड NTSB का अनुसार विमान गेन्सभिल स्थित ली गिलमर मेमोरियल विमानस्थलबाट क्यान्टनको चेरोकी काउन्टी क्षेत्रीय विमानस्थलतर्फ जाँदै गर्दा उडानको केही समयमै इन्जिनमा समस्या आएको थियो। NTSB का अनुसार पाइलटले गेन्सभिलमै फर्केर अवतरण गर्ने प्रयास गरेका थिए, तर विमानमा पर्याप्त शक्ति नहुँदा सडकमा जबरजस्ती अवतरण गर्नु परेको र त्यसक्रममा विमान तीनवटा सवारी साधनमा ठोकिएको हो। संघीय नागरिक उड्डयन प्रशासन FAA का अनुसार हकर बीचक्राफ्ट BE-36 विमानले स्थानीय समयअनुसार सोमबार दिउँसो 12:10 बजे आपतकालीन अवतरण गरेको थियो। FAA ले घटनाबारे छानबिन सुरु गर्ने जनाएको छ। संयुक्त राज्य अमेरिकाको एक अपील अदालतले नेपाल, होन्डुरस र निकारागुवाका प्रवासीलाई दिँदै आएको अस्थायी संरक्षित स्थिति टिपिएस अन्त्य गर्ने निर्वासन प्रक्रिया अघि बढाउन सकिने बाटो खुला गरेको छ। नवौं सर्किट कोर्ट अफ अपिल्सले सोमबार यसअघि संघीय अदालतले जारी गरेको कार्यान्वयन रोक सम्बन्धी आदेश अपीलको टुङ्गो नलागेसम्म स्थगित रहने निर्णय सुनाएको हो। यससँगै ट्रम्प प्रशासनलाई टिपिएस समाप्ति सम्बन्धी निर्णय कार्यान्वयन गर्न अनुमति मिलेको छ। ट्रम्प प्रशासनले गत वर्ष हजारौं होन्डुरस, नेपाली र निकारागुवान नागरिकको टिपिएस समाप्त गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार उनीहरूले पाउँदै आएको अमेरिका बस्न र काम गर्न पाउने कानूनी सुविधा अन्त्य हुनेछ। अदालतको आदेशमा नेपाल, होन्डुरस र निकारागुवाका लागि टिपिएस अन्त्य रोक्ने अघिल्लो आदेश अपील प्रक्रिया जारी रहँदा समेत लागू नहुने उल्लेख गरिएको छ। टिपिएस कार्यक्रम अन्तर्गत युद्ध, प्राकृतिक प्रकोप वा अन्य असाधारण परिस्थितिका कारण स्वदेश फर्किन असुरक्षित ठानिएका प्रवासीलाई अस्थायी रूपमा अमेरिका बस्न र काम गर्न अनुमति दिइन्छ। सन् 1998मा मध्य अमेरिकामा आएको विनाशकारी तुफान मिच पछि 51,000 भन्दा बढी होन्डुरस र करिब 3,000 निकारागुअन नागरिकले यो सुविधा पाएका थिए। त्यसैगरी सन् 2015को विनाशकारी भूकम्पपछि करिब 7,000 नेपाली नागरिकलाई पनि टिपिएस प्रदान गरिएको थियो। अघिल्ला अमेरिकी प्रशासनहरूले यस्ता आप्रवासीको टिपिएस स्थिति पटक पटक नवीकरण गर्दै आएका थिए, तर ट्रम्प प्रशासनले सामूहिक निर्वासन अभियानलाई प्राथमिकतामा राख्दै टिपिएसलाई स्थायी कार्यक्रमका रूपमा प्रयोग गर्न नहुने बताउँदै आएको छ।
गृहमन्त्री क्रिस्टिन नोएमले सोमबार टीपीएस कहिल्यै स्थायी कार्यक्रमका रूपमा डिजाइन नगरिएको स्पष्ट पारेकी छन्। गृह मन्त्रालयका अनुसार सम्बन्धित देशहरूमा अवस्था सुधार भएकाले त्यहाँका नागरिकहरू सुरक्षित रूपमा स्वदेश फर्कन सक्ने निष्कर्षका आधारमा टीपीएस हटाउने निर्णय गरिएको हो। अमेरिकी सेनाले हिन्द महासागरमा भेनेजुएलासँग सम्बन्धित भनिएको एउटा ठूलो तेल ट्याङ्कर कब्जा गरेको छ। पेन्टागनका अनुसार यो कदमले अमेरिकाले दक्षिण अमेरिकी देश भेनेजुएलाको तेल निर्यात रोक्ने आफ्नो व्यापक नाकाबन्दी नीति विश्वभर लागू गरिरहेको देखाउँछ। अमेरिकी रक्षा मन्त्री पीट हेगसेथले सोमबार बताएअनुसार अमेरिकी बलहरूले अकिला द्वितीयलाई क्यारेबियन सागरबाट भारतीय महासागरसम्म पछ्याएर नियन्त्रणमा लिएको हो। जहाजलाई पेन्टागनले संसदीय रूपमा प्रतिबन्धित जहाजहरूका लागि लागू गरिएको नाकाबन्दी नियम उल्लङ्घन गरेको आरोप लगाएको छ। जहाजमा पानामाको झण्डा थियो र यसले भेनेजुएलाबाट लगभग 7 लाख ब्यारल कच्चा तेल बोकेर चीनतर्फ जाँदै थियो। यस अभियानलाई अमेरिकी प्रशासनले भेनेजुएलाको तेल निर्यातलाई रोक्ने प्रयासको हिस्सा भनेको छ। यो यस किसिमको कब्जाको कम्तीमा यो सातौं घटना हो। अमेरिकी सैन्य तथा कोस्ट गार्डका बलहरूले प्रतिबन्धित जहाजहरूलाई नियन्त्रणमा लिइरहेका छन्। कब्जा गरिएको जहाजलाई लिएर अहिले थप कानूनी तथा प्रशासनिक प्रक्रिया अघि बढिरहेको छ। ट्रम्प प्रशासनले भेनेजुएलाको तेल निर्यात रोक्न नाकाबन्दी नीति अघि सारेको छ भने आलोचकहरूले यस कदमलाई अन्तर्राष्ट्रिय समुद्री कानून उल्लङ्घन तथा चोरीको आरोपमा आलोचना गरेका छन्। यता रुसले रुसी एयरलाइन्स माथिको प्रतिबन्ध फुकुवा गर्ने शर्तमा अमेरिकासँगको प्रत्यक्ष हवाई सेवा पुनः सुरु गर्न तयार भएको रुसी संघीय हवाई यातायात निकायले सोमबार जनाएको छ। रुसी संघीय हवाई यातायात निकायका प्रमुख दिमित्री याद्रोभले रुस 24 टेलिभिजन च्यानलसँगको अन्तर्वार्तामा भने रुस सामान्यतया दुई देशबीच सिधा उडान पुनः सुरु गर्न तयार छ। उनले भने प्रत्यक्ष उडानहरूको पुनः सञ्चालन रुसी वाहकहरूमा लगाइएको सीमितताहरू हटाएपछि आउनेछ र संयुक्त राज्य अमेरिका आउने रुसी विमानहरू हिरासत जस्ता जोखिमहरूबाट मुक्त हुनेछन्। सन् 2022मा रुस युक्रेन द्वन्द्व सुरु भएपछि संयुक्त राज्य अमेरिकाले मस्को विरुद्ध प्रतिबन्धहरूको श्रृङ्खलाको एक भागको रूपमा रुसी विमानहरूको लागि आफ्नो हवाई क्षेत्र बन्द गरेको थियो। त्यसको जवाफमा रुसले अमेरिकामाथि पनि यस्तै प्रतिबन्ध लगाएको थियो। बेलायतका राजा चार्ल्स तृतीयले आफ्ना भाइ एन्ड्रयू माउन्टब्याटन विन्डसर विरुद्ध उठेका आरोपको मूल्याङ्कन गरिरहेका बेलायती प्रहरीलाई आवश्यक सहयोग गर्न तयार रहेको बताएका छन्। अमेरिकी न्याय मन्त्रालयले हालै सार्वजनिक गरेको दिवंगत यौन दुराचारी जेफ्री एप्स्टिन सम्बन्धी नयाँ कागजातहरूमा पूर्व राजकुमार एन्ड्रयूले सन् 2010मा गोप्य सरकारी सामग्री एप्स्टिनलाई पठाएको दावी गरिएको छ। यसपछि उनीमाथि फेरि गम्भीर छानबिन सुरु भएको छ। बेलायती राजतन्त्र विरोधी संस्था रिपब्लिकका प्रमुख ग्राहम स्मिथले सोमबार एन्ड्रयूमाथि सार्वजनिक पदमा दुराचार र आधिकारिक गोप्यताको उल्लङ्घन गरेको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएका थिए। हामीले उजुरी प्राप्त गरेका छौं र स्थापित प्रक्रिया अनुसार त्यसको मूल्याङ्कन गर्दैछौं, थेम्स भ्याली प्रहरीले सीएनएनलाई भनेको छ। माउन्टब्याटन विन्डसरको आचरणबारे लगातार बाहिर आइरहेका आरोपप्रति राजा चार्ल्स गहिरो चिन्तित छन्। यदि प्रहरीले औपचारिक रूपमा सहयोग मागेमा हामी पूर्ण रूपमा सहकार्य गर्नेछौं, यसै दिन बकिङम प्यालेसका प्रवक्ताले भनेका छन्। एन्ड्रयूले यसअघि एप्स्टिनसँगको सम्बन्धमा कुनै गलत काम नगरेको बताएका थिए, तर नयाँ आरोपबारे उनले सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। यसबीच बेलायतमा एप्स्टिनसँग जोडिएका अन्य उच्च पदस्थ व्यक्तिहरू पनि दबावमा परेका छन्। पूर्व अमेरिकी राजदूत पिटर म्यान्डलसेनले गत साता हाउस अफ लर्ड्स छोडेका थिए र प्रहरीले शुक्रबार उनीसँग जोडिएका दुई सम्पत्तिमा छापा मारेको छ। एप्स्टिन प्रकरणले फेरि बेलायती राजतन्त्र र राजनीतिक वृत्तलाई विवादमा तानेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले कब्जा गरेको वेस्ट ब्याङ्कलाई औपचारिक रूपमा विलय गर्ने कदमको विरोध गरेको व्हाइट हाउसले जनाएको छ। स्थिर वेस्ट ब्याङ्क इजरायलको सुरक्षाका लागि महत्वपूर्ण छ र यो क्षेत्रीय शान्ति स्थापनाका लागि यस प्रशासनको लक्ष्यसँग मेल खान्छ। व्हाइट हाउसका एक अधिकारीले सोमबार रोइटरसँग कुरा गर्दै भने, इजरायलका अति दक्षिणपन्थी वित्त मन्त्री बेजालेल स्मोट्रिच र रक्षा मन्त्री इजरायल काट्जले आइतबार कब्जा गरिएको प्यालेस्टाइनी भूभागमा इजरायली नियन्त्रण थप विस्तार गर्ने नयाँ उपाय घोषणा गरेको समयमा यो प्रतिक्रिया आएको हो। ती उपायले नयाँ अवैध बसोबास सेटलमेन्टका लागि इजरायली नागरिकलाई जमिन प्राप्त गर्न पनि सहज बनाउनेछ, तर यो अन्तर्राष्ट्रिय कानून अन्तर्गत अवैध छ। यस कदमको Egypt, Indonesia, Jordan, Pakistan, Qatar, Saudi Arab, Turkey र युएईले संयुक्त विज्ञप्ति जारी गर्दै कडा निन्दा गरेका छन्। उनीहरूले यसलाई अवैध इजरायली सार्वभौमिकता थोपर्ने प्रयास भनेका छन्। संयुक्त राष्ट्रसंघ युएनका महासचिव एन्टोनियो गुटेरेस, बेलायत र स्पेनले पनि यस कदमको आलोचना गरेका छन्। गुटेरेसका प्रवक्ता स्टेफन दुजारिकले यी कदम दुई राज्य समाधानलाई कमजोर पार्ने र अस्थिरता बढाउने भएको बताएका छन्। युएन मुख्यालयमा अल जजिराका पत्रकारले यो कदम वास्तविक विलय हो कि भनेर सोद्धा दुजारिकले यो निर्णयले शान्तिलाई झन टाढा धकेलिरहेको र प्यालेस्टाइनी जनताको आत्मनिर्णयको अधिकार कमजोर बनाइरहेको भनेका थिए। चीनले अन्तरिक्ष प्रविधिको विकासतर्फ महत्वपूर्ण फड्को मार्दै अन्तरिक्ष यान सफलतापूर्वक प्रक्षेपण गरेको छ। अन्तरिक्ष यानलाई उत्तर पश्चिमी चीनको जिउछ्वान उपग्रह प्रक्षेपण केन्द्रबाट लङ मार्च 2F वाहन रकेट प्रयोग गरी प्रक्षेपण गरिएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। सिन्वाका अनुसार प्रक्षेपण निर्धारित योजना अनुसार सफलतापूर्वक सम्पन्न भएको हो। अन्तरिक्ष यानले कक्षमा रहेर अन्तरिक्ष यान सम्बन्धी विभिन्न महत्वपूर्ण प्रविधिहरूको परीक्षण तथा प्रमाणीकरण गर्नेछ। यसमा उडान नियन्त्रण प्रणाली, कक्षीय सञ्चालन, पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गर्ने प्रविधि तथा सुरक्षित अवतरण प्रणालीको परीक्षण समावेश छ। चीनी अधिकारीहरूले यस मिसनबाट प्राप्त हुने प्राविधिक तथ्याङ्क र अनुभव भविष्यका अन्तरिक्ष यानहरूको डिजाइन र विकासमा प्रयोग गरिने बताएका छन्। यसले अन्तरिक्ष अभियानको लागत घटाउन र दीर्घकालीन अन्तरिक्ष अनुसन्धानलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब दक्षिण कोरियाको खबर। जन्मदर बढाउन भियतनाम वा श्रीलङ्काबाट युवतीहरू ल्याउन सुझाव दिने दक्षिण कोरियाली अधिकारीलाई उनको पार्टीले निष्कासन गरेको छ। दक्षिणी जिन्डो काउन्टीका प्रमुख किम ही सुको टिप्पणीलाई लिएर नागरिकमा आक्रोश बढेपछि सत्तारूढ डेमोक्रेटिक पार्टीले निष्कासन गरेको बीबीसीले जनाएको छ। उनले गएको हप्ता ती महिलाहरूको विवाह ग्रामीण क्षेत्रका युवा पुरुषहरूसँग गर्न सकिने बताएका थिए। आफ्नो भनाइप्रति किमले माफी माग्दै आक्रोशलाई शान्त पार्न गरेको प्रयास असफल भएको छ। जिन्डो काउन्टीमा रहेको प्रान्त र नजिकैको सहरबीचको सम्भावित विलयको बारेमा छलफल गर्न टाउन हल बोलाइएको थियो। छलफलमा किमले आफ्नो टिप्पणी ग्रामीण क्षेत्रहरूमा जनसंख्याका मुद्दाहरूलाई उजागर गर्ने उद्देश्यले गरिएको बताउँदै आफूले प्रयोग गरेको भाषा अनुपयुक्त भएको स्वीकारेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। दक्षिण कोरिया विश्वकै सबैभन्दा कम जन्मदरसँग जुधिरहेको अवस्थामा दक्षिणी जिन्डो काउन्टीमा प्रमुख किमले यो टिप्पणी गरेका हुन्। यही अवस्थामा देशको जनसंख्या 60 वर्षमा आधाले घट्न सक्ने दक्षिण कोरियाली अधिकारीहरूले बताएका छन्। महिला र आप्रवासी अधिकार कर्मीहरूको किमको टिप्पणीको विरोधमा भोलि जिन्डो काउन्टी कार्यालय अगाडि र्याली गर्ने योजना बनाएको खबरमा उल्लेख छ। अब बंगलादेशले अमेरिकासँग गरेको नयाँ सम्झौता बारेको खबर। अमेरिकी सामग्री प्रयोग गरेर बनाएका केही कपडा तथा वस्त्रमा भन्सार छुट पाउने गरी बंगलादेशले अमेरिकासँग नयाँ व्यापार सम्झौता गरेको छ। यो सम्झौता सोमबार सार्वजनिक गरिएको हो। सम्झौता अनुसार अमेरिकाले बंगलादेशबाट आयात हुने वस्त्रमा लगाउँदै आएको भन्सार दर 20%बाट घटाएर 19% बनाउनेछ। यसको बदलामा बंगलादेशले अमेरिकी कृषि तथा औद्योगिक उत्पादनका लागि आफ्नो बजार थप खुला गर्ने सहमति दिएको छ। यो सम्झौताले दुई देशबीचको आर्थिक सम्बन्ध बलियो बनाउने र दुवै पक्षलाई बजारमा अभूतपूर्व पहुँच दिने व्हाइट हाउसले संयुक्त विज्ञप्तिमा बताएको छ। अमेरिकाले बंगलादेशका अमेरिकी कपास र मानव निर्मित सिन्थेटिक धागो प्रयोग गरेर उत्पादन गरिएका कपडा तथा वस्त्रलाई भन्सार शुल्क बिनै प्रवेश दिनेछ। यस्तो वस्तुको परिमाण अमेरिकाले बंगलादेशमा कति वस्त्र निर्यात गर्छ भन्ने आधारमा तय गरिने बताइएको छ। कपडा उद्योग बंगलादेशको अर्थतन्त्रको मेरुदण्ड मानिन्छ। यो क्षेत्र देशको कुल निर्यातको 80% भन्दा बढी हिस्सा ओगट्छ र करिब 40 लाख कामदारलाई रोजगारी दिन्छ। सम्झौता अनुसार बंगलादेशले अमेरिकी रसायन, चिकित्सा उपकरण, अटो पार्ट्स, सोया उत्पादन र मासु जस्ता वस्तुलाई आफ्ना बजारमा थप पहुँच दिनेछ। बंगलादेश सरकारले भने यस विषयमा औपचारिक प्रतिक्रिया दिएको छैन। उता युक्रेन र फ्रान्सले संयुक्त रूपमा हतियार उत्पादन सुरु गर्ने सहमति गरेका छन्। उक्त निर्णय किभमा भएको रक्षा मन्त्रीहरूको भेटपछि सार्वजनिक गरिएको हो। फ्रान्स युक्रेनको प्रमुख सहयोगी राष्ट्रको रूपमा रहँदै आएको छ। रुसले करिब 4 वर्ष अघि आक्रमण सुरु गरे यता फ्रान्सले युक्रेनलाई सैन्य सहायता मात्र नभई राजनीतिक समर्थन पनि निरन्तर प्रदान गर्दै आएको छ। किभमा भएको भेटपछि युक्रेनका रक्षा मन्त्री मिखाइलो फेदोरोभले सामाजिक सञ्जालमा जानकारी दिँदै रक्षा उद्योगमा ठूलो स्तरका संयुक्त परियोजना अघि बढाउने आशय पत्रमा दुवै देशबीच हस्ताक्षर भएको बताएका छन्। उनले भने, अब हामी आपूर्ति मात्र होइन, संयुक्त उत्पादन र दीर्घकालीन समाधानतर्फ अघि बढ्दैछौँ, जसले हाम्रो रक्षा क्षमता व्यवस्थित रूपमा सुदृढ बनाउनेछ। हालसम्म कुन हतियार उत्पादन गरिनेछ तथा कहिले उत्पादन सुरु हुनेछ भन्ने विषयमा विवरण खुलाइएको छैन। भेटका क्रममा युक्रेनलाई थप फ्रान्सेली हतियार र सैन्य उपकरण उपलब्ध गराउने विषयमा पनि छलफल भएको थियो। यसमा क्षेप्यास्त्र प्रणाली, लडाकु विमान र हवाई प्रतिरक्षा प्रणालीहरू समावेश रहेको बताइएको छ। फ्रान्सकी मन्त्री क्याथरिन बोट्रिनले आइतबार सामाजिक सञ्जालमा फ्रान्स युक्रेनी जनताको साथमा छ र सधैँ रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। फ्रान्सले गत वर्ष युक्रेनलाई 2 अर्ब युरो बराबरको सैन्य सहायता उपलब्ध गराउने घोषणा गरेको थियो। नोभेम्बरमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन बीच युक्रेनलाई अत्याधुनिक लडाकु विमान प्रदान गर्ने सम्भावना सम्बन्धी आशय पत्रमा पनि हस्ताक्षर भएको थियो। विशेषज्ञहरूको अनुसार संयुक्त हतियार उत्पादनको सहमतिले युक्रेनको रक्षा उद्योगलाई मजबुत बनाउने र युरोपेली सुरक्षा सहकार्यलाई नयाँ चरणमा पुर्याउने अपेक्षा गरिएको छ। यसबीच सोमालियाले साउदी अरेबियासँग सैन्य सहकार्य सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको छ। कतारसँग यस्तै रक्षा सम्झौता गरेको केही हप्तापछि क्षेत्रीय समर्थन बलियो बनाउने उद्देश्यले रियादसँग नयाँ समझदारी गरेको हो। सोमबार साउदी राजधानी रियादमा सोमालियाका रक्षा मन्त्री अहमद मुअल्लिम फिकी र साउदी समकक्षी राजकुमार खालिद बिन सलमान बिन अब्दुल अजिज बीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। यो सम्झौताले दुई देशबीचको रक्षा तथा सैन्य सहकार्यको ढाँचा मजबुत बनाउने र दुवै पक्षका रणनीतिक हितलाई अघि बढाउने सोमालियाको रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै बताएको छ। राजकुमार खालिदले पनि सामाजिक सञ्जाल एक्स मार्फत सम्झौता पुष्टि गरेका छन्, तर यसको थप विवरण दिएको छैन। यसअघि गत महिना सोमालियाले कतारसँग पनि रक्षा सम्झौता गरेको थियो। यसमा सैन्य तालिम, अनुभव आदान प्रदान, रक्षा क्षमता विकास र सुरक्षा सहकार्य विस्तार समेटिएको थियो। सोमालियाको यो कूटनीतिक पहल अफ्रिकाको हर्न अफ अफ्रिका क्षेत्रमा बढ्दो तनावका बीच आएको हो। गत डिसेम्बरमा इजरायलले आफूबाट अलगिएको सोमाली ल्यान्डलाई आधिकारिक रूपमा मान्यता दिएपछि सोमालियाले असन्तुष्टि जनाउँदै आएको छ। सोमालियाले इजरायलले सोमाली ल्यान्डमा सैन्य आधार बनाउने योजना बनाइरहेको चेतावनी समेत दिएको छ। यता बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले सोमबार राजीनामाको दबावले आफू नझुक्ने संकेत दिएका छन्। यो विवाद पिटर मन्डेलसनलाई अमेरिकामा राजदूत नियुक्त गर्ने निर्णयसँग जोडिएको छ। यस विवादपछि प्रधानमन्त्रीका दुई प्रमुख सहयोगीहरूले राजीनामा दिएका छन्। स्टार्मरका सबैभन्दा नजिकका सहयोगी मोर्गन म्याकस्विनीले राजीनामा दिएको एक दिनपछि प्रधानमन्त्री कार्यालय डाउनिङ स्ट्रीटका कम्युनिकेसन्स चिफ टिम एलनले पनि आफ्नो पद छाडेका थिए। स्टार्मरले राजदूत बनाएका पिटर मन्डेलसनको अमेरिकी यौन अपराधी जेफ्री एप्स्टिनसँगको सम्बन्ध सार्वजनिक भएपछि स्टार्मरको निर्णय र शासन गर्ने क्षमतामाथि गम्भीर प्रश्नहरू खडा भएका छन्। सोमबार आफ्नो कार्यालयमा कर्मचारीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मन्डेलसनको नियुक्तिप्रति पुनः खेद व्यक्त गरे। उनले आफ्ना कर्मचारीहरूलाई भने, हामीले के प्रमाणित गर्नुपर्छ भने राजनीति राम्रो कामका लागि एक शक्ति हुन सक्छ। स्टार्मरले म्याकस्विनीको प्रशंसा गर्दै उनले लेबर पार्टीलाई परिवर्तन गरेको र 2024 को राष्ट्रिय निर्वाचनमा आधुनिक बेलायती इतिहासकै सबैभन्दा ठूलो बहुमत सहित जीत दिलाउन महत्वपूर्ण भूमिका खेलेको बताएका थिए। फेब्रुअरीमा भएको एप्स्टिन फाइलहरूको खुलासासँगै मन्डेलसन र एप्स्टिन बीच गहिरो सम्बन्ध रहेको तथ्य सार्वजनिक भएको थियो। स्टार्मरले मन्डेलसनलाई 2024मा अमेरिकी राजदूत नियुक्त गरेका थिए, तर पछि एप्स्टिनसँगको गहिरो सम्बन्धका कारण उनलाई सेप्टेम्बर 2025मा बर्खास्त गरिएको थियो। अमेरिकी यौन दुराचारी जेफ्री एप्स्टिनको निकट सहयोगी तथा पूर्व प्रेमिका घिस्लेन म्याक्सवेलले अमेरिकी प्रतिनिधि सभाको एक समिति समक्ष बयान दिन अस्वीकार गरेकी छन्। राष्ट्रपतिबाट क्षमादान पाएमा बोल्न तयार रहेको संकेत पनि उनले गरेकी छिन्। प्रतिनिधि सभाको निगरानी समितिले उनलाई सोमबार बन्द कोठामा बयानका लागि बोलाएको थियो, तर म्याक्सवेलले आत्म अपराधीकरणबाट जोगिन पाइने आफ्नो संवैधानिक अधिकार अर्थात् पाँचौं संशोधन प्रयोग गर्दै प्रश्नहरूको जवाफ दिन अस्वीकार गरिन्। समितिका अध्यक्ष रिपब्लिकन सांसद जेम्स कोमरले उनको यस व्यवहारलाई अत्यन्त निराशाजनक भनेका छन्। हामीसँग उनी र एप्स्टिनले गरेका अपराधबारे धेरै प्रश्न थिए, साथै सम्भावित सह अपराधीहरूबारे पनि सोध्न चाहन्थ्यौं, उनले भने। म्याक्सवेल अहिले यौन तस्करीको अभियोगमा 20 वर्षको जेल सजाय काटिरहेकी छिन्। उनी टेक्सस स्थित संघीय कारागारमा बन्दी छिन्। उनलाई एप्स्टिनले किशोरीहरूमाथि गरेको यौन शोषणमा सहयोग गरेको आरोपमा सन् 2021मा दोषी ठहर गरिएको थियो। बन्द कोठामा भएको बयानको भिडियोमा उनले जेलमा बस्दा लगाउने खैरो पोसाक लगाएकी थिइन्। म मेरो पाँचौं संशोधन अन्तर्गत मौन रहने अधिकार प्रयोग गर्छु, उनले बारम्बार भनिरहिन्। उनका वकिल डेभिड अस्कर मार्कर्सले समितिलाई पठाएको पत्रमा भनेका छन्, राष्ट्रपति डोनाल्ड ट्रम्पले क्षमादान दिएमा म्याक्सवेल पूर्ण र इमान्दार रूपमा बोल्न तयार छिन्। ट्रम्प र पूर्व राष्ट्रपति बिल क्लिन्टन दुवै निर्दोष रहेको पनि उनले दावी गरे, तर यसको वास्तविक व्याख्या म्याक्सवेलले मात्र दिन सक्ने पनि उनले बताए। अमेरिकी न्याय मन्त्रालयले एप्स्टिनसँग सम्बन्धित लाखौं आन्तरिक कागजात सार्वजनिक गरेपछि विश्वभर तरङ्ग उत्पन्न भइरहेको समयमा यो बयान हुन लागेको हो। ती फाइलहरूले ट्रम्प र क्लिन्टन दुवैले 1990 र 2000को दशकमा एप्स्टिनसँग समय बिताएको देखाउँछन्, तर उनीहरू विरुद्ध कुनै विश्वसनीय आपराधिक आरोप भने लगाइएको छैन। यसै महिनाको अन्त्यमा बिल क्लिन्टन र उनकी पत्नी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन पनि बयानका लागि उपस्थित हुने तय भएको छ।
इरानका सर्वोच्च नेता अली खामेनीले सोमबार अमेरिकासँगको बढ्दो तनावका बीच सन् 1979को इस्लामिक क्रान्तिको 47औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा इरानीहरूलाई एकता प्रदर्शन गर्न र शत्रुलाई निराश पार्न आग्रह गरेका छन्। टेलिभिजन मार्फत सम्बोधन गर्दै खामेनीले राष्ट्रिय शक्ति क्षेप्यास्त्र र विमान जस्ता सैन्य उपकरणहरूभन्दा संकल्प र प्रतिरोधमा बढी भर पर्ने बताए। उनको यो भनाई इरानले क्रान्तिको विजयको उपलक्ष्यमा बुधबार देशव्यापी र्यालीको तयारी गरिरहेका बेला आएको हो। जबसम्म शत्रु निराश हुँदैन तबसम्म एउटा राष्ट्र उत्पीडनको जोखिममा रहन्छ, खामेनीको भनाइ छ। यो भाषण मध्यपूर्वमा अमेरिकी सैन्य तैनाथी र तेहरान विरुद्ध जारी धम्कीका कारण अमेरिकासँगको बढ्दो घर्षणको समयमा आएको हो। ओमानको मस्कटमा शुक्रबार इरानी र अमेरिकी प्रतिनिधि मण्डलबीच भएको अप्रत्यक्ष आणविक वार्ताका बावजुद ठूला मतभेदहरू कायमै छन्, जसले सम्झौताको सम्भावनालाई अनिश्चित बनाएको छ। सन् 1979को इस्लामिक क्रान्ति एक निर्णायक क्षण थियो, जसले इरानलाई पश्चिम समर्थक राजतन्त्रबाट इस्लामिक गणतन्त्रमा परिवर्तन गर्यो। आयतोल्ला रुहोल्ला खामेनीको नेतृत्वमा धर्मगुरु, विद्यार्थी र धर्मनिरपेक्ष कार्यकर्ताहरूको विविध गठबन्धनले अमेरिका समर्थित शाह मोहम्मद रेजा पहलवीलाई सत्ताच्युत गरेको थियो। सन् 1980मा इरानी जनताले तेहरान स्थित अमेरिकी दूतावास कब्जा गरेपछि इरान र अमेरिकाले कूटनीतिक सम्बन्ध विच्छेद गरेका थिए। यसैबीच इरानको सरकारी समाचार एजेन्सी इरनाका अनुसार इरानका आणविक प्रमुखले सबै अन्तर्राष्ट्रिय प्रतिबन्धहरू पूर्ण रूपमा हटाइएमा तेहरानले आफ्नो 60% सम्वर्धित युरेनियमलाई घटाउने विषयमा विचार गर्न सक्ने बताएका छन्। इरानी आणविक ऊर्जा संगठनका अध्यक्ष मोहम्मद इस्लामीले ओमानमा भएको अप्रत्यक्ष वार्ताका क्रममा अमेरिकाले युरेनियम सम्वर्धन घटाउन अनुरोध गरेको थियो कि भन्ने प्रश्नको जवाफमा यस्तो टिप्पणी गरेका हुन्। उनले सम्वर्धित युरेनियम विदेश पठाउने तेहरानको कहिल्यै योजना नरहेकोमा जोड दिँदै यस्ता प्रस्तावहरू विवाद समाधानमा सहयोग गर्न चाहने अन्य पक्षहरूले मात्र राखेको उल्लेख गरे। रुस र तुर्की जस्ता देशहरूले इरानको उच्च सम्वर्धित युरेनियम भण्डारण गर्ने प्रस्ताव गरेका थिए, तर तेहरानले उक्त प्रस्ताव अस्वीकार गरेको थियो। इस्लामीले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीलाई गत जुनमा इजरायल र अमेरिकाले इरानका आणविक केन्द्रहरूमा गरेको आक्रमणको निन्दा गर्न समेत आग्रह गरे। उनले इरानको आणविक कार्यक्रम पूर्ण रूपमा अन्तर्राष्ट्रिय कानून र सुरक्षा सम्झौता अन्तर्गत सञ्चालित रहेको बताए। तेहरान र वासिङटन बीच बढ्दो तनावको बीच ओमानमा भएको वार्ताको नेतृत्व इरानी विदेश मन्त्री सैयद अब्बास अराक्ची र अमेरिकी राष्ट्रपतिका विशेष दूत स्टिभ विटकफले गरेका थिए। सोमबार नै इरानी राष्ट्रपति मसुद पेजेश्कियानले यी वार्ताहरूलाई इरानको आणविक मुद्दा न्यायोचित रूपमा समाधान गर्ने अत्यन्त राम्रो अवसरको रूपमा वर्णन गरे। इरानका उद्देश्यहरूमा आणविक अप्रसार सन्धि अन्तर्गत आफ्ना अधिकारहरूको रक्षा गर्ने, स्वदेशमै युरेनियम सम्वर्धन कायम राख्ने र क्रूर प्रतिबन्धहरू हटाउने कुराहरू समावेश रहेको उनले बताए। अब रुसको खबर। रुसी प्रहरीले नेसनल गार्डको सहयोगमा लेनिनग्राद ओब्लास्टमा एक अवैध लागुऔषध उत्पादन स्थलमा छापा मारेको छ। सिन्थेटिक मेथाडोन उत्पादन गरेको आशंकामा दुई स्थानीय बासिन्दालाई हिरासतमा लिएको छ। स्थानीय अधिकारीहरूले सोमबार जानकारी दिएका छन्। रुसी आन्तरिक मन्त्रालयको क्षेत्रीय विभागका अनुसार यस अभियानका क्रममा अधिकारीहरूले करिब 25 केजी प्याकेज गरिएको धुलो पदार्थ, झण्डै 6 केजी रासायनिक प्रिकर्सर तरल पदार्थले भरिएका दर्जनौं कन्टेनर र ठूलो परिमाणमा विशेष प्रयोगशाला उपकरणहरू जफत गरेका छन्। अनुसन्धानकर्ताहरूका अनुसार 42 वर्षीय मुख्य संदिग्ध, जो मुख्य रसायन शास्त्रीको रूपमा कार्यरत थिए र उनका 48 वर्षीय सहयोगीले गत नोभेम्बरमा लोमोनोसोभस्की जिल्लाको अनिन्स्कोए सहरी बस्तीमा रहेको एक अधुरो भवनभित्र अवैध प्रयोगशाला स्थापना गरेका थिए। उक्त केन्द्र पछि वितरणका लागि मेथाडोन उत्पादन गर्न प्रयोग गरिएको बताइएको छ। वर्ल्ड न्युजको अन्त्यमा अफ्रिकी माइनिङको खबर। दक्षिण अफ्रिकाको केपटाउनमा अफ्रिकी माइनिङ इन्डाभा 2026 सुरु भएको छ, जसले महादेशको खानी क्षेत्रमा साझेदारी र सहकार्यलाई प्राथमिकता दिएको छ। दक्षिण अफ्रिकी खनिज तथा पेट्रोलियम स्रोत मन्त्री ग्वेडे मन्तासेले भूराजनीतिक तनावका बीच अफ्रिकी राष्ट्रहरूलाई आफ्ना प्राकृतिक स्रोतहरूको रक्षा गर्न सामूहिक आवाज उठाउन आह्वान गरे। यस वर्षको सम्मेलनले अफ्रिकी महादेशको खानी क्षेत्रमा सहकार्य र साझेदारी प्रेरित विकासलाई विशेष प्राथमिकता दिएको छ। उनले विकसित अर्थतन्त्रहरूले विकासशील राष्ट्रहरूको प्राकृतिक स्रोतहरूमाथि नियन्त्रण जमाउन खोज्दा उत्पन्न भएको भूराजनीतिक तनावप्रति चिन्ता व्यक्त गरे। मन्तासेका अनुसार यो स्थिति संसाधन सम्पन्न राष्ट्रहरू, विशेष गरी अफ्रिकी मुलुकहरूको सार्वभौमिकताका लागि गम्भीर खतरा हो। यस सन्दर्भमा यस वर्षको नारा "हामी सँगै बलियो छौँ, साझेदारी मार्फत प्रगति" अत्यन्त सान्दर्भिक रहेको उनले उल्लेख गरे। मन्त्री मन्तासेले यसलाई केवल एउटा नारा मात्र नभई अफ्रिकाको लागि सामूहिक रूपमा कार्य गर्ने र विश्वव्यापी शक्ति तथा लगानीकर्ताहरूसँगको संलग्नतामा विनाशकारी प्रतिस्पर्धाबाट बच्ने रणनीतिक आवश्यकता भएको बताए। सम्मेलनको मुख्य उद्देश्य खानी मूल्य श्रृङ्खलामा सहकारीलाई गहिरो बनाउनु, जिम्मेवार अन्वेषणलाई गति दिनु र अफ्रिकाले आफ्नै खनिज सम्पदाबाट उच्च मूल्य प्राप्त गर्ने सुनिश्चित गर्नु रहेको छ। केपटाउन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजित यो 4 दिने कार्यक्रम अफ्रिकी माइनिङ इन्डाबाको 32औं संस्करण हो। यसमा अफ्रिका र बाहिरका 10,500 भन्दा बढी प्रतिनिधिहरू, 1300 भन्दा बढी विश्वव्यापी लगानीकर्ताहरू, 1450 कर्पोरेट कार्यकारीहरू र करिब 1400 सरकारी अधिकारीहरूको सहभागिता रहेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।